चर्चा गर्दैछौँ पछिल्लो समयको सभामुख काण्डको विषयमा। कृष्णबहादुर महरा जसलाई यौन दुर्व्यवहार गरेको आरोप लागेको थियो, त्यो आरोपको उप उनले आफ्नो राजीनामा पनि दिए सभामुखको पदबाट। यो सँगसँगै यो घटनाले अचम्मको मोड लियो, किनकि पहिला पीडितले पीडक कृष्णबहादुर महरा हुन् भनेकी थिइन् भने पछिल्लो समयमा बुबा सर उहाँले कसरी यस्तो काम गर्न सक्नुहुन्छ यस्तो बयानका साथ उनी आएकी थिइन्। यही बीचमा हामी चर्चा गर्दैछौँ यो घटना के कसरी अगाडि बढिरहेको छ, चर्चा गर्न लागेका छौँ। भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला। निवर्तमान सभामुख कृष्णबहादुर महराबाट आफूमाथि यौन दुर्व्यवहार भएको भन्दै सुरुमा मिडियामा आएकी महिलाले हाल आएर आफूमाथि कुनै दुर्व्यवहार नभएको दावी गर्दै प्रहरीमा निवेदन दर्ता गराएकी छिन्। उनले महानगरीय प्रहरी वृत्त नयाँ बानेश्वरमा बुधबार निवेदन दर्ता गराएकी हुन्। महानगरीय प्रहरी परिसर काठमाडौँका प्रवक्ता होविन्द्र बोगटीले महिलाले निवेदन दर्ता गराएको पुष्टि गरे। आफू डिप्रेसनको बिरामी रहेको र औषधि सेवन खाँदै आएको भन्दै महराले आफूमाथि कुनै दुर्व्यवहार नगरेको तथा समाचार कसरी बाहिरियो भन्ने बारे समेत थाहा नभएको बेहोरा निवेदनमा उल्लेख गरेकी छिन्। उनले महरामाथि लागेको आरोप झुटो भएको समेत दावी गरेकी छिन्। एक अनलाइनले महराले आफूमाथि बलात्कार गरेको भन्दै ती महिलाको बयानसहित समाचार छापेको थियो, तर त्यसको भोलिपल्टै महिलाले फेरि आफूमाथि कुनै दुर्व्यवहार नभएको भन्दै दावी गर्दै आफ्नै बोलीको खण्डन गरेकी थिइन्। संसद सचिवालयमा कार्यरत ती महिलाको सुरुको बयानको आधारमा समाचार बाहिरिएपछि महराले भने नैतिकताको आधारमा राजीनामा दिइसकेका छन्। उनको राजीनामा बुधबार स्वीकृत पनि भइसकेको छ। राजीनामा दिएका सभासद कृष्णबहादुर महरा र पीडित भनिएकी महिला रोशनी साईबीच भाइबर म्यासेज सार्वजनिक भएको छ। हाम्रा कुरा .com अनलाइनले रोशनी शाहसँग गरिएको कुराकानीको दोस्रो अंश सार्वजनिक गरेको हो। 7 मिनेट लामो भिडियो कुराकानीमा महरा र रोशनीबीच भएका संवादको कुरालाई निरन्तरता दिएको छ। एम सर 1 महरा सर 1 हुन सक्ने नाममा सेभ गरिएको भाइबर म्यासेजको कुराकानीमा महराले महिलासँग माफी समेत मागेका छन्। उनले म्यासेजमा लेखेका छन्, फरगट यस्टरडे। आइतबार साँझ घटना भएपछि सोमबार बिहान 8:08 महराले महिलालाई म्यासेज गर्दै फरगट यस्टरडे भनेका हुन्, मतलब हिजोको कुरा बिर्स भन्दै माफी मागेका हुन्। त्यसको जवाफमा भने महिलाले 8:38 जवाफ फर्काउँदै तेरो सकिने दिन आयो भनेकी छिन्। महिलाले महरालाई पठाएको अर्को म्यासेजमा सबैतिर तेरो र्युमर फैलाउँछु भन्दै म्यासेज पठाएकी छिन्। उनले लेखेकी छिन्, सबैतिर तेरो र्युमर फैलाउँछु, अब सिजेलाई पनि सबै भने, तेरो उपसभामुखलाई पनि भनेर म्यासेज गरे। हिजो पुलिसलाई बयान दिए के के भएको भनेर, तैँले पिटेको ठाउँ ठाउँका निलडाम मेरो औँला भाँचिदिने गरी बटारेको सुन्निएको सबै मोबाइलमा रेकर्ड गरेर लगेको छ। पम्फालाई म्यासेज गरे, गर्न सक्ने सबै गर्छु, तँलाई बचाएर के काम अब। र त्यसको लगत्तै उनले अर्को म्यासेज गरेकी छिन्, त न माफीको लायक भइस् न मायाको लायक। महिलाको यही म्यासेजको अर्थ लगाउने हो भने महरा र उनीबीच लामो समयदेखि प्रेम सम्बन्धमा रहेको हुन सक्ने सङ्केत पनि गरेको छ। यद्यपि एम सर 1 नाममा सेभ गरिएको म्यासेज महराले नै पठाएको हो कि होइन वा त्यो कुन नम्बर थियो भन्ने स्पष्ट भएको छैन। पहिले सार्वजनिक भएको 98 51 11 64 56 नम्बरको मोबाइल भने महिलाले एम सरको नाममा सेभ गरेकी छिन्। यो घटना के कसरी बाहिर आयो त्यो बेग्लै पाटो हो। सार्वजनिक समाचारका अनुसार पीडित साईले नै सभामुख महरालाई आफूमाथि यौन दुर्व्यवहार गरेको भनेकी थिइन्, तर तिनै साईले आफ्नै यस कुराको खण्डन गर्दै अहिले अभिव्यक्ति दिएपछि साँच्चै यो घटना अचम्मको रहस्यमय बनेको छ। यो भित्र विभिन्न शङ्काका घेराहरू आएका छन् र शङ्का उपशङ्का गर्ने ठाउँ धेरै रहेका छन्। के उनले दबावमा भनिन् अथवा लोभ लालचमा भनिन्? अगाडि आफै पीडित हुँ भन्दै यस्ता कुरा गर्ने रोशनी पछि किन एकाएक परिवर्तन भइन् र आफूलाई जसले अत्याचार गरेको भनेकी थिइन् उनैमाथि बुबा जस्तो मान्छे उहाँले कसरी गर्न सक्नुहुन्छ भनेर यस्ता कुरा गरेकी छिन्। अब यो घटनाले के कसरी अगाडि मोड लिन्छ त्यो आगामी दिनमा थाहा हुन्छ।
त्यस अवधिको 24 घण्टामा के के भयो त हामी यो विषयमा पनि संक्षिप्त चर्चा गरौँ। आइतबार राति 9 बजेर 3 मिनट जाँदा पीडितद्वारा 100मा पीडितको फोन। राति 9 बजेर 19 मिनटमा महानगरीय प्रहरी वृत्त बानेश्वर टोली घटनास्थलमा। सोमबार बिहान 7 बजेर 30 मिनटमा गृहमन्त्री रामबहादुर थापा र आइजिपी सर्वेन्द्र खनाल बीच छलफल। साँझ 7 बजेर 30 मिनटमा पीडितको हवाला दिँदै काण्ड सार्वजनिक। मङ्गलबार बिहान 7 बजे सभामुख निवास बालुवाटारमा नेकपा नेता नारायण काजी श्रेष्ठ महरा भेटवार्ता। त्यस्तै बिहान प्रधानमन्त्रीद्वारा यस विषयमा चासो व्यक्त। बिहान 8 बजे पुष्पकमल दाहाल प्रचण्ड महरा बीच भेट। बिहान प्रचण्ड ओली बीच भेट भएपछि महरालाई राजीनामा दिन सुझाव। त्यस्तै बिहान 9 बजेर 30 मिनटमा प्रहरी परिसर काठमाडौँको टोलीबाट प्रमाण सङ्कलन, पीडितसँग छलफल। डीएसपी कृष्णबहादुर चन्दको नेतृत्वमा अनौपचारिक अनुसन्धान सुरु। गृहमन्त्री थापा त्यस्तै वनमन्त्री शक्ति बस्नेत बीच मन्त्री क्वार्टरमा भेट। बिहान 10 बजे प्रधानमन्त्री केपी शर्मा ओली पुष्पकमल दाहाल भेट बीच प्रधानमन्त्री निवास बालुवाटारमा छलफल। बिहान 11 बजे नेकपा सचिवालय बैठक। मध्याह्न 12 बजे सभामुख कृष्णबहादुर महरालाई राजीनामा गर्न सुझाव। दिउँसो 1 बजेर 10 मिनट जाँदा सभामुख महराबाट उपसभामुख शिवमाया तुम्बा हाम्फे समक्ष राजीनामा। दिउँसो 2 बजेर 15 मिनटमा गृह मन्त्रालयमा गृहमन्त्री, गृह सचिव, आइजिपी बीच छलफल। साँझ 7 बजेर 5 मिनट जाँदा पीडितद्वारा बयान फेर्दै सार्वजनिक। यी सबै कुराहरू भइसकेपछि अब यो घटनाले के कस्तो मोड लिन्छ त्यो मोड जस्ताको तस्तै लिएर आउँछौँ। यो घटना साँच्चै एउटा रहस्यमय घटनाको रूपमा अगाडि बढेको छ। कृष्णबहादुर महरा सभामुख पदबाट राजीनामा दिइसकेपछि अब पीडितले आफ्नो बयान फेरिसकेकी छिन्। अब पीडितले उल्टो पत्रकारमाथि चाहिँ मुद्दा दायर गरेकी छिन्। के कसरी सार्वजनिक भयो आफूलाई थाहा नभएको रोशनी शाहीले बताएकी छिन्। यो घटनाले मोड के कस्तो लिनेवाला छ, यसको अपडेटको लागि हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोला र छेउमै रहेको बेल आइकनलाई दबाउन नबिर्सिनुहोला। बिदा हुन्छु यो प्रसङ्गबाट। हस्त नमस्कार।